प्रचार प्रसार चाहिँ अचेल हामीले चाहिँ थेग्न नसक्ने खालको महँगो हुन थालेछ। गोजीको पैसा हालेर चाहिँ काहीँ हामीले चाहिँ अब गऱ्यौँ भनेदेखि चाहिँ भयो, त्यो हाल्न सकिन भने भएन। फाइनेन्सियली त्यति धेरै स्ट्रङ नभएर पनि होला। यो मेरो कमजोरी हो, मैले स्वीकार्नुपर्छ। मेरो पेसै यही हो होइन, योभन्दा बाहेक अर्को कुनै काम छैन। कि थिएटर गर्ने हो कि फिल्म गर्ने हो, अनि एउटा मान्छेले जे काम गर्छ त्यसैमा रमाउने हो।
धेरै पछि होला होइन त्यो चाहिँ सायद अलि लामो समय भयो।
त्यस्तै त्यस्तै होला।
किन ग्याप भयो यो बिचमा चाहिँ?
रिलिज नभएर एकदमै खसेको एक टाइम यस्तो दामी पनि देखेको थियो, अनि विस माग्ने भन्दा पनि बिर्सेर त्यही मजा लिन थालेको त्यस्तो नि भयो।
हो, 2014मा पहिलो फिल्म रिलिज भएको थियो अनि त्यो कमर्सियली सक्सेसफुल पनि भयो।
यही फिल्म अर्को कुनै मान्छेले बनाउन आँट्यो भने 5 करोड रुपियाँ लाग्छ।
मलाई त यति मजा आइरहेछ होइन, कुरै छोडिदिनु कि अब मेरो ड्रिम भने ड्रिम कम्स ट्रु भने जस्तै भइरहेछ।
बिचरा उहाँले 61 लाख पाउनुभएको छ, कस्तो राम्रो कुरा हो नि त, एउटा एक्टरले चाहिँ 61 लाख पाउनु भएको छ। ए भाइ होइन, अरे भाइ तसँग पैसा थोरै छ, अलि फेरि कोरोना नि भएन।
स्टुडेन्टलाई म्यानेज गरेर सजिलो कि कलिगलाई म्यानेज गर्नु सजिलो?
अफकोर्स स्टुडेन्टलाई भन्नु न सर।
अत्याधिक दुरुपयोग गरे हो मैले।
भदौ 6मा 3टा सिनेमा आउँदैछ, अर्को दुईवटा सिनेमाले अलि राम्रैसँग प्रचार प्रसार गरिरहेछ होइन। अब हामीले अघि ट्रेलर लन्च गर्दा भने जस्तै दुःखले तर खुसी भएर बनाएको फिल्म थियो यो।
किन हेर्ने ताराहरु तपाईँले क्वेसन गर्नु होइन, यो सर्वसाधारण जनतामा भन्नु या जो केही सपना देखिरहेको हुन्छ क्या, तर कसैले उसलाई सपोर्ट गर्दैन कि तिमी यो सपना तिम्रो साकार हुन्छ।
Sabasta Entertainment.
आज हामीसँग कुराकानीको क्रममा ताराहरूको टिम नै रहेको छ, जुन चाहिँ भदौ 6 गते रिलिजको क्रममा रहेको छ। यहाँको जम्बु टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you, thank you.
Okay, अब यता आवासीबाटै जान चाह्यौँ। अब जस्तो भदौ 6मा चाहिँ 3वटा चलचित्रहरू जुत्दैछ, जस्तो तपाईँहरूको ताराहरूको चाहिँ त्यति धेरै प्रचार प्रसार भएको जस्तो लागेन, आज मात्रै हामीले ट्रेलर हेरौँ, किन ढिला सुस्ती भयो त्यहीदेखि नै जाउँ।
ढिला सुस्ती भन्दा पनि यस्तो हो, यो चाहिँ अब एक त तपाईँले भनेको कुरा ठिक हो, भदौ 6मा 3टा सिनेमा आउँदैछ, अर्को दुईवटा सिनेमाले अलि राम्रैसँग प्रचार प्रसार गरिरहेछ होइन। अब हामीले अघि ट्रेलर लन्च गर्दा भने जस्तै दुःखले तर खुसी भएर बनाएको फिल्म थियो यो। बजेट अलिकति टाइट थियो सायद प्रडक्सनको साइडमा, जसले गर्दाखेरि हजुरहरूलाई चाहिँ प्रमोसन अलिकति कमजोर भएको हो कि भन्ने लाग्यो हो। त्यो हुन पनि सक्ला, किनभने कम्पेरिटिभली अरू सिनेमाले के गरिरहेछ भन्ने कुराले पनि म्याटर गर्छ। तर हामीले जे जति सक्दैछौँ, जे जति आफ्नो बलबुताले सक्दैछौँ त्यो चिज गर्न चाहिँ गरिरहेछौँ।
ओके, के हो त ताराहरु भनेको? जस्तो ए साथी सुन सुशान्त केसीको गीतमा तपाईँलाई हामीले देखेका थियौँ, त्यस पश्चात चाहिँ दर्शकहरूले असाध्यै धेरै रुचाउनु भएको, त्यस पश्चात चाहिँ तपाईँका नाटकका यात्राहरू पनि एकदमै धेरै सफल पनि भएर अहिले हुँदाहुँदै ताराहरूमा तपाईँ जोडिनु भएको छ। ताराहरु नेपाली दर्शकले हलसम्म गएर किन हेर्ने?
यो ताराहरु फिल्म बनाउँदा आशान्तजी निर्देशक र म पनि एउटा नाटकमै जोडिएका थियौँ। त्यहाँ भेटेर उहाँले हामीलाई म एक्टिङबाटै सुरु गर्छु तर यो फिल्म चाहिँ हामीलाई एक्टर्सको लागि एउटा बनाउन मन छ भनेर जसरी भन्नुभएको थियो त्यो एकदमै राम्रो लाग्थ्यो मलाई। त्यो कारण हो। अनि हजुरले के चाहिँ अर्को
सुशान्तजीको गीतबाट चाहिँ दर्शक माझ तपाईँ एकदमै धेरै अझै चर्चामा हुनुहुन्थ्यो कि?
ए त्यो अब एउटा कस्तो हो भने एउटा अभिनय गर्दा कुनै टाइममा कहीँबाट ठ्याक्क ल्यान्ड पनि भइदियो भने right place at the right time भइदियो भने होइन केही हुनसक्छ। हामी पनि सबैजना त्यही वेमा यो फिल्म एउटा यसरी बनाएको छौँ कि ठ्याक्क परिदियो भने जे पनि हुनसक्छ, जे होस् हामी चाहिँ बनाऊँ। सो त्यही नै हो।
ओके, अब हजुरलाई पनि म यही नै क्वेसन गर्छु, ताराहरु अब किन हेर्ने त? जस्तो भदौ 6मा 3वटा चलचित्रहरू जुत्दैछ, तपाईँहरू जुत्दै हुनुहुन्छ, सबैजना दर्शकहरूलाई पनि कन्फ्युज हुन्छ क्या को कतापट्टि जाने भनेर। सो किन हेर्ने त ताराहरु नेपाली दर्शकले टिकट काटेर हलसम्म गएर?
Thank you so much. किन हेर्ने ताराहरु तपाईँले क्वेसन गर्नु होइन, यो सर्वसाधारण जनतामा भन्नु या जो केही सपना देखिरहेको हुन्छ क्या, तर कसैले उसलाई सपोर्ट गर्दैन कि तिमी यो सपना तिम्रो साकार हुन्छ होइन, तर कोही न कोही एकजना यस्तो मान्छे हुन्छ उसलाई होइन तिमी गर्न सक्छौ, you can do it, यति भन्दिने मान्छे पनि भेट्दैन क्या यहाँ। अनि त्यो एकजना साथीको पनि कहानी छ, तिनजना साथी हुन्छ, यसमा चाहिँ सबैको आफ्नो सपना हुन्छ क्या, तर पछिबाट चाहिँ सपोर्टेड गर्ने कोही हुँदैन। एकअर्कालाई सपोर्ट गर्यो भने हामी सक्सेस हुन्छौँ अभियसली।
धेरै कथावस्तु बोल्नु भएन नि।
यस होइन, त्यो तपाईँले एक्जाममा किन हेर्ने भनिरहेको छ, त्यो अरूको के गरिरहेको छ त्यो थाहा छैन, तर हाम्रो चाहिँ हामी आफ्नो कर्म गरिरहेको छौँ। साथ छ यो जनताहरूले हेर्ने छ यो फिल्म, किनभने सबैलाई चाहिँ टच गर्छ यो फिल्म चाहिँ, यति राम्रो मुभी छ बनेको। अनि thank you so much Ashant sir, यति राम्रो तपाईँ टपिकमा लिएर फिल्म बनाउनु भयो।
ओके, तपाईँलाई चाहिँ कतिको एक्साइटेड लागिरहेको छ? किनभने चलचित्र क्षेत्रको हस्ती हाम्रो मेनुका दिजु यहीँ नै हुनुहुन्छ, हाम्रो आभा सर हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ होइन, अभिनयको हस्तीहरू निरन्तर अभिनय गर्ने र जीवन्त कलाकारहरूसँग चाहिँ तपाईँले काम गर्ने मौका पाउनु भएको छ।
अभिनयको हस्ती भनौँ न अझ होइन,
कतिको डर, कतिको एक्साइटमेन्ट अथवा कस्तो भइरहेको छ?
मलाई त यति मजा आइरहेछ होइन, कुरै छोडिदिनु कि अब मेरो ड्रिम भने ड्रिम कम्स ट्रु भने जस्तै भइरहेछ होइन। अब यो लाइटहरू, तपाईँहरू होइन, यो माइकहरू सबै मजा आइरहेछ, किनभने मेरो फर्स्ट फिचर फिल्म भएको भएर पनि, अनि त्यसमाथि मेनुका दी जस्तो हाम्रो एकदमै मैले रेस्पेक्ट गर्ने कलाकारसँग हुन्छ नि स्क्रिन सेयर गर्न पाउनु होइन, त्यो एकदमै जस्ट मजा नै आइरहेछ, उडि नै रहेको छु म।
ओके, मेनुकाजीलाई सोध्न चाहेँ, धेरै पछि होला होइन दिजु, सायद अलि लामो समय भयो,
त्यस्तै त्यस्तै होला।
किन ग्याप भयो यो बिचमा चाहिँ?
रिलिज नभएर।
अभिनयको हस्ती भन्दा भन्दै पनि तपाईँको अभिनय चाहिँ हामीले एकदमै कम देख्न पाइरहेको छौँ। किन हो, के कुराले चाहिँ रोकिरहेको छ हजुरलाई फिल्म क्षेत्रमा? या भनौँ होइन म नाटकमै रमाइरहेको छु भन्ने हो कि क्या हो? मैले तपाईँको लास्ट टाइम नाटक पनि हेरेको थिएँ, के हो त्यही भएर हो कि के हो?
ए ओके। त्यसो त होइन, जस्ट अब गर्दै जाँदाखेरि कुन कुन जुरियो, कुन कुनसँग चाहिँ मिल्यो, अनि त्यही गर्दै हिँडेको, सो त्यही नै हो, अरू त्यस्तो केही पनि होइन।
तर पनि अब चलचित्रमा एकदमै धेरै छाइराख्नु भएको कलाकार, अभिनेत्री, तर
होइन कि अडियन्सको पनि डिमान्ड त्यति नै छ क्या, मेनुकाजीको मुभी कहिले भन्ने खालको हुन्छ नि, छिटो आउनु पर्यो भन्ने खालको। तर तपाईँ चाहिँ किन बिस्तारै स्लोमा आइराख्नु भएको छ, धेरै टाइम ग्याप गरेर किन आइराख्नु भएको छ?
त्यही अब प्रोसेसले गर्दा नै होला त्यो, अब के भने काम खै के भन्ने थाहा छैन मलाई।
ओके, हजुरलाई पनि सोध्न चाहेँ, ताराहरूमा जोडिनु भएको छ हजुर होइन?
त्यही हो,
अब मैले अघि पनि भनिसकेको छु चलचित्रहरू धेरै जुत्दैछन्, यो बावजुद पनि तपाईँहरू चाहिँ आउनु भएको छ असाध्यै राम्रो चलचित्र लिएर, एक्साइटमेन्ट कतिको हुनुहुन्छ?
एकदम एक्साइटमेन्ट छ र हामी यो ताराहरु भदौ 6 गते चाहिँ हेर्नै पर्ने फिल्म हो के। मान्छेहरूले के भन्छ भने कास्टिङले फिल्म चल्छ भन्ने कुरोमा चाहिँ यसमा चाहिँ के प्रुफ गरिदिनुहुन्छ भने कथाले नै फिल्म चल्छ भनेर होइन, त्यो हिसाबले चाहिँ गरिदिनुहुन्छ। म आसन सरकै विद्यार्थी हो, सरले मलाई यो ठाउँ दिनुभएकोमा ठुलो आशा छ र धन्यवाद भन्न चाहन्छु आसन सरलाई। र यो फिल्म चाहिँ के हुन्छ भने मान्छेको चाहिँ 61 लाखको फिल्मसँग चाहिँ हाम्रो चाहिँ फिल्म जुत्दाखेरि कमसेकम के त बासा पल्टिन पनि बेर लाउँदैन होइन, बासा पल्टाउनेमै छौँ होइन। तर हाम्रो सानो मुभी हो, जति सो थोरै सो दिन्छ, जति सो दिन्छ हाउसफुल गर्न सक्यो भने बासा पल्टाउन सकिन्छ भन्ने चाहिँ आशा एकदम ठुलो।
ओके, मेनुकाजीलाई चाहिँ ताराहरु कतिको मनपर्छ? हेर्नुहुन्छ कुनै कुनै बेला साँझको बेला माइन्ड फ्रेस गर्नको लागि ताराहरु कतिको मनपर्छ?
त्यो त सबैले मनपर्छ होला, एकदम मनपर्छ।
ओके, कुनै कुनै बेला चाहिँ गन्नु भएको छ ताराहरु, लाइक हुन्छ नि अब बच्चा बेलामा अलिकति ठुलो भएर ताराहरू?
गनेको छ।
कतिवटासम्म गर्नुभएको छ याद छ?
याद चाहिँ छैन।
त्यो तारा खसेको टाइम भन्छ नि, तारा खसेको बेला चाहिँ विस माग्नुपर्छ भन्ने हुन्छ होइन, त्यस्तो बेला केही विसहरू माग्नु भएको छ कि छैन?
एकदमै खसेको एक टाइम यस्तो दामी पनि देखेको थियो, अनि विस माग्ने भन्दा पनि बिर्सेर त्यही मजा लिन थालेको, त्यस्तो नि भएको छ। हजुर, thank you.
Okay, यता कुन्तुन सरलाई सोधौँ न होइन, कर्मा सरको भाइ हुनुहुन्छ होइन, दाइले देखाएको बाटो रोज्दै हुनुहुन्छ कि तपाईँ आफैले आफ्नो इच्छाले होइन मैले चाहिँ यो मेरो कर्म हो गर्नुपर्छ भन्ने खालको सोच हो कि के हो?
अब मेरो कर्मै हो त भन्दिनँ होइन यो, तर एकदम राम्रो फिल्ड हो जहाँ हामी एक्सप्रेस गर्नु नै एउटा ठुलो कुरा भइरहेको हुन्छ। त्यति बेला यो जस्तो सेक्टर छ भन्दैमा एउटा मजाको फिल चाहिँ लाग्छ होइन, तर अब त्यही फिल्डमा रुल्स भन्ने हुँदैन, आफैले रुल्स बनाउँछौँ होइन। सो हामी यहाँ यसरी एकगट्ठा भएछौँ, एउटा हिपोक्रेसी नगरौँ, घुमाएर नदिउँ, जस्ट होइन गरौँ न। तिमीलाई जे कुरा गाह्रो लाग्छ त्यो वेमै तिमी आफै खोज, आफै गर होइन, त्यो वेमा चाहिँ गरौँ भनेर हामीले गर्ने मौका पाएर चाहिँ मलाई एउटा राम्रो लागेको हो यो। अफकोर्स दाई पनि यही फिल्डले नै उहाँ अब जे हुनुहुन्छ बन्नु भएको छ, त्यो एउटा एकदम राम्रो प्लस पोइन्ट र सपोर्टिभ पोइन्ट पनि छ। त्यसले गर्दा अब हामी सबैजना एउटा परिवारै हो हामी गरिरहेको वेमा चाहिँ। सो या
फेस पनि मिल्दो रहेछ है।
दाइको जुन खालको स्टारडम छ हुन्छ नि, त्यो कुराले चाहिँ कतिको प्लस पोइन्ट हुन्छ इन्डस्ट्रीमा? या तपाईँ थिएटर गरिरहेको मान्छे अनि कुनै फिल्म गर्न पर्यो भनिसकेपछि कर्माको भाइ भनेर भनेपछि रियाक्सन चेन्ज पक्कै पनि हुन्छ होला मान्छेको, त्यो कुराहरूले चाहिँ कतिको प्लस पोइन्ट हुँदो रहेछ?
प्लस पोइन्ट भन्दा नि एउटा ए ओके भन्ने चाहिँ हो, तर लास्टमा आफैले जे गर्यो त्यसमै हो होइन। हाम्रो ए उसको जो भन्दैमा अब ऊ त्यही मान्छे बन्छ भन्ने हुँदैन। म मेरो बुवा कहिले हुन सक्दिनँ, म मेरो दाइ कहिले हुन सक्दिनँ, तर आफू चाहिँ हुन ट्राई गर्न सक्छु र म Try गरिरहेको छु र गर्छु नै भन्ने हामी सबैजना त्यही हो होइन, सबैजना त्यही हो।
Yes yes yes.
सो त्यही नै हो।
एक्साइटेड होइन? जस्तो हजुरको पनि योभन्दा अगाडि चलचित्रहरू आए होइन, तर बिचमा चाहिँ एकदम धेरै ग्याप भयो जस्तो लाग्यो मलाई।
हजुर हजुर, हो 2014मा पहिलो फिल्म रिलिज भएको थियो, अनि त्यो कमर्सियली सक्सेसफुल पनि भयो। अनि त्यसपछि मैले I don't know, एक किसिमको कन्सियसनेसले नै भन्यो सायद, मैले ब्रेक लिएँ क्या त्यसपछि, किनभने अब प्रायः यो भनिरहनै पर्दैन, सबैलाई थाहा छ म फिल्म फ्यामिलीबाट बिलोङ गर्छु। अनि त्यो काम चाहिँ एकदमै इजिली, जुन खास त्यो समयमा डिजर्भ गरिँदैन थियो कि इजिली मसँग आयो, मैले त्यो ठाउँमा उभिएर त्यो काम गर्न पाएँ। अनि सबभन्दा पिर परेको कुरा चाहिँ त्यो बेला के थियो भने, जब एडिटिङ रुममा गएर छिर्यो त्यो बेलामा त्यही वर्ष रिलिज भएर अर्को दुइटा सिनेमाको, अनि पहिलोचोटि डेब्यु गरेर मैसँग एक्टर्सहरूको सिनेमा आइरहेको थियो, and they both were far better than me एक्टिङको पर्सपेक्टिभमा, पर्फर्मेन्सको कुराहरूमा होइन। अनि मलाई चाहिँ त्यहाँ क्लिक भएर मैले त्यो सिनेमा रिलिज हुनुभन्दा अगाडि नै अनि थिएटर जोइन गरेर होइन एक्टिङ सिक्नुपर्छ, क्राफ्ट बनाउनुपर्छ, आफ्नो समय दिनुपर्छ, यत्तिकै यो पायो भन्दैमा गरिहाल्ने कुरा होइन, एकदमै रेस्पोन्सिबल जब हो यो खासमा एक्टिङ गर्नु भनेको चाहिँ भन्ने एक किसिमको भाइब भइसकेपछि अनि म थिएटर जोइन गरेँ। 8 वर्ष 9 वर्ष म थिएटरमा हराएछु। अनि त्यसपछि लास्ट इयर एउटा सिनेमा रिलिज भयो बाटो रोड टु डेथ भन्ने, त्यसमा काम गर्नु पाइयो। त्यसपछि यो हो, अब चाहिँ कन्टिन्युसली एक किसिमको कन्फिडेन्स पनि बिल्डअप भएको छ। एज एन एक्टर म क्यारेक्टरलाई लिएर काम गर्न सक्छु, त्यसको डेप्थ बुझ्न सक्छु, या चाहिँ त्यसको आर्कहरूमा खेल्न सक्छु भन्ने खालको एउटा एक्सपिरियन्सले पनि त्यो कन्फिडेन्स दिइरहेछ। अब चाहिँ कन्टिन्यू काम गर्ने पोइन्टमा छु म पनि।
जस्तो सिनेमा क्षेत्रकै एकदमै हस्ती हुनुहुन्छ तपाईँकै परिवारमा, त्यो कुराले चाहिँ कतिको सपोर्ट मिल्छ?
सपोर्ट एकदमै नै मिल्छ। आज पनि हामी यहाँ जो जति छौँ, म आफूलाई पनि यही स्ट्रगलर्सहरूको या चाहिँ न्यू कमिङ एक्टर्सहरूकै लिस्टमा राख्छु अहिले पनि, किनभने मैले त्यो बेला जे गरेँ त्यो चिज पास्ट थियो। 8 वर्ष 10 वर्षको एउटा ग्याप भयो, त्यसपछि मैले आफ्नो ठाउँ आफ्नो स्ट्यान्ड आफैले बनाउनलाई त्यसरी मेहनत गर्न खोजिरहेको। तर त्यो गर्दा गर्दै पनि परिवारमा कोही व्यक्ति अलरेडी यो इन्डस्ट्रीमा ठुलो पोजिसनमा हुनुहुन्छ भने त्यसले दिने एउटा के भन्छ त्यसलाई पोजिटिभ एस्पेक्ट्स भनेको चाहिँ यही पनि हो। तपाईँले यहाँ मध्येमा मलाई सबभन्दा बढी प्रश्न गर्नुभयो, त्यो पनि एउटा खास त्यतिखेरको त्यो सम्बन्ध त्यो काम गराइले पनि हो। मैले यो पोजिसन यसरी चाहिँ प्राय म नयाँ थियो भने पाउँदैन थियो होला। मैले आफ्नो कुरा राख्न बढी पाउँछु, मैले पुरानो मान्छेहरू सिनेमा इन्डस्ट्रीको सिनियर्सहरू सबैलाई पर्सनली चिन्छु, त्यो पिआर मसँग अझै पनि छ 10 वर्ष अगाडिदेखिको होइन। त्यो चिज चाहिँ एकदमै फाइदाजनक कुरा हो जुन चाहिँ डिनाइ गर्नै सकिँदैन कि होइन म त्यो घर छोडेर हिँडेँ, म थिएटर गर्दैछु, म आफ्नो मेहनत आफै गर्दैछु जति भने पनि त्यो चिजले यसरी फलो गर्दै आउँछ।
जस्तो बिचमा चाहिँ रेखाजी र तपाईँको पनि सम्बन्धमा चाहिँ कता कता खटपट भएको भनेर भन्ने कुराहरू पनि आएका थिए र तपाईँले विवाह गर्दै गर्दाखेरि उहाँलाई चाहिँ त्यति धेरै चित्त नबुझेको भन्ने प्रश्नहरू पनि एकदमै धेरै उठेको थियो। यो चाहिँ कतिको सत्यता हो?
अलिअलि सत्य कुरा हो, किनभने यो अब पारिवारिक कुरा हो खासमा होइन। त्यो बेलामा उहाँको नजरमा I was very young, अनि मैले जे डिसिजन लिएर चाहिँ घरमा म यो गर्छु भने खासमा एउटा पोइन्टमा उहाँले एग्री नगरे जस्तो कन्डिसन चाहिँ थियो, तर त्यस्तो धेरै चित्त दुखाइ पनि थिएन। Ultimately it was my decision, my life भन्ने पनि थियो। तर मैले एक हिसाबले कन्भिन्स चाहिँ गराएको थिएँ उहाँलाई। उहाँ चाहिँ के चाहनुहुन्थ्यो भने अब मलाई एउटा प्लेटफर्म दिएर इन्डस्ट्रीमा डेब्यू चाहिँ गराइदिनु भयो, यसले केही समय चाहिँ आफ्नो करियरलाई आफ्नो कामलाई चाहिँ फोकस गरोस्, अलिकति बेटर काम गरोस्, केही समय जाओस्, अनि त्यसपछि यो विवाह गर्ने या चाहिँ परिवार बढाउने समय त भइ नै हाल्छ नि भन्ने खालको एउटा माइन्डसेट थियो सायद। त्यसको अगेन्स्टमा गए जस्तो भएर मात्रै यो जेनरल अडियन्सलाई त्यो फिल भयो। खास त्यस्तो साह्रै त्यो के अरे चित्त दुखाउने या झगडै गर्ने चाहिँ केही पनि भएको छैन।
अहिले चाहिँ रेखा थापासँग सम्बन्ध कस्तो छ तपाईँ?
ठिक छ, ठिक छ, राम्रै छ हजुर, राम्रै छ, हामी भेट भइरहेको हुन्छ।
दर्शकहरूलाई पनि चिनाइदिनुहोस् न, किनकि हामीले त चिनेका छौँ, धेरै वर्षको ग्याप पश्चात तपाईँ मिडियामा यसरी आउँदै हुनुहुन्छ, अलिकति चिनाइदिनुहोस् रेखाजीसँग सम्बन्ध।
अब प्राय अहिले पनि सबैलाई थाहा छ, होइन, सम्बन्ध के हो भनेर उहाँ मेरो सानो मामु हो, मेरो मामुको कान्छी बहिनी हो। हामी एउटै घर एउटै परिवारमा बिलोङ गर्ने मान्छे हौँ।
त्यो कुराले गर्दाखेरि पनि दर्शकहरूलाई अझै धेरै सजिलो हुन्छ र तपाईँको काम पनि दर्शकहरूले ब्लकबस्टर फिल्म चाहिँ हेरिसक्नु भएको छ
हो, 2014मा त्यो सिनेमा मेरो कारणले चाहिँ होइन, त्यहाँ रेखा थापा हुनुहुन्थ्यो, त्यहाँ सबिन श्रेष्ठ हुनुहुन्थ्यो, अलरेडी काम गरिसकेको दिग्गज कलाकार हुनुहुन्थ्यो, जसको कारणले कमर्सियल्ली एकदमै सक्सेसफुल भएको थियो त्यो सिनेमा। मेरो लागि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स थियो र त्यो सिनेमाले मलाई धेरै राम्रो पाठ सिकायो। त्यही भएर म आजको दिनमा यहाँ उभिएर 10 वर्षपछि पनि रेलेभेन्ट भएर यसरी बोल्न सकिरहेको छु खासमा। त्यति हो।
है। अब तपाईँलाई सोध्न चाहेँ, मैले अघि नै साथी गीतको प्रसङ्ग जोडेको थिएँ, त्यसमा पनि ताराहरु साथीहरूसँगै रिलेटेड रहेको छ भने अब तपाईँहरूको जुन चलचित्र आउँदैछ भदौ 6मा, यो चलचित्र पनि साथीसँगै रिलेटेड छ भनेर पनि उहाँले अघि भनिसक्नु भएको छ। सो कतिको सजिलो हुन्छ ती चिजहरूले, जस्तो अघि मैले भने झ्याप्प अहिले पनि बाटोमा देख्दाखेरि चाहिँ ए सुशान्तको गीतको साथी है, कस्तो राम्रो साथी भन्नुहुन्छ, त्यो खालको म्यासेजहरू, त्यो खालको कमेन्टहरू चाहिँ आउँछ कि आउँदैन?
आउँछ नि पक्कै। हाम्रो अस्ति जस्ट कति 30 तारिकमा पनि वर्ल्ड फ्रेन्डसिप डे थियो, अनि त्यति बेला पनि यो गीत भइरहेको र अब म त्यसमा जुडेको भएर पनि लाइक एउटा मेन्सन पाउनु नै मलाई ठुलो हो। तर यसले के सिकायो भन्दा चाहिँ साँच्ची हामी साथीहरू नै होइन मिलेर गर्नु पर्दो रहेछ। हामीले कसैको के अरे अलिकति भनौँ न इगोलाई प्लिज गरेर म तपाईँलाई गरिदिन्छु भन्दै भन्दै मात्रै गर्नु एउटा आफैलाई पनि पछि गाह्रो हुने कुरा हो। हामी तर साथी भएर बुझेर अनि ल है गरौँ है भन्दै त्यो झर्नु पनि पर्छ क्या त्यो एट the same time होइन, त्यो बिना त हुँदैन रहेछ। तर नझरे पनि एटलिस्ट झर्नलाई तयार त थियौँ होइन एटलिस्ट भनेर अब हामी यहाँसम्म आइपुगिसकेका छौँ होइन। आशान्त सरले हामीलाई जहिले पनि हाम्रो ग्रुपमा होइन सबैलाई साथीहरू नै भनेर एड्रेस गर्नुहुन्छ कि हामीलाई साथीहरू गरौँ है त गर। उहाँ हाम्रो गुरु हुने एजको एउटा लेभल बुझेको होइन, यति एक्सपिरियन्स इन्डस्ट्रीमा होइन, हामीलाई नै साथीहरू हौँ भनेर सिकाइदिएपछि हामीले पनि धेरै कुरा त्यसमा बुझ्न सक्छौँ, गर्नलाई त्यो इन्ट्रेस्ट राख्न सक्छौँ।
अम्बिका
सो त्यही हो, हामीले त्यसरी हजुरले भने जस्तै हजुर लाइक I know like थिएटरको cinema त्यो गीत कतिको इम्पोर्टेन्ट पनि थियो, एउटा प्योर इमोसन क्याप्चर गर्ने गीतहरू भइदिएपछि हामी जस्तो इमोसनल काम गर्ने मान्छेहरूलाई पनि धेरै बाटो बनिदिन्छ होइन। अब उहाँको मुभी होइन, उहाँको मुभी हाम्रो यङ एजको बाटो भन्ने फिल्म यङ एजको मान्छेहरूलाई के गरौँ न फिल्ममा भन्दा त्यो अटेम्प्ट नै ठुलो हो क्या, त्यो फल लिइदिनु कोहीले, सो that पछि उसलाई सजिलो होस् फिल्म बनाउन या केही गर्न। त्यो वेमा चाहिँ हामीले I think धेरै एनर्जी मिलाएको छौँ योमा। सो योपालि अब राम्रै हो, राम्रै हुन्छ, भ्याल्यु हुन्छ।
राम्रै हुन्छ, एक
सरलाई जोडिहालेँ मैले।
हामीले जति पनि टिमको कुराहरू सुन्यौँ होइन, कुरा सुन्दाखेरि चाहिँ मुभी एकदम राम्रो बनेको छ होइन, तर मुभी राम्रो बनेर दर्शकहरूलाई त थाहा त हुनु पऱ्यो नि त यो मुभी बन्दैछ है, यो मुभी रिलिज हुँदैछ है भन्ने कुरा। प्रमोसनमा चाहिँ किन दर्शकहरू सामु पुर्याउनको लागि चाहिँ यो कुराले चाहिँ यो दर्शकहरू सामु पुर्याउनको लागि चाहिँ किन रोकिराख्नु भएको छ, के कुराले रोकिरहेको छ तपाईँहरूलाई?
प्रचार प्रसारमा कन्जुसाइ किन?
तपाईँहरू आज आऊ। ए ल, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले चाहिँ। तपाईँ यहाँ आइपुग्नुभयो, यो नै मेरो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ अब के भनेदेखि सफलता हो जस्तो लाग्छ। त्योभन्दा पछि चाहिँ अर्को कुरा चाहिँ के छ भनेदेखि प्रचार प्रसार चाहिँ अचेल हामीले चाहिँ थेग्न नसक्ने खालको महँगो हुन थालेछ है। यो हामी चाहिँ अब इन्डिपेन्डेन्टली अब फिल्म बनाउनेहरूकोसँग चाहिँ त्यस्तो धेरै बजेट हुँदैन। बाहिर चाहिँ के हुन्छ भनेदेखि अलिकति इन्डिपेन्डेन्ट मुभी बनाउनेहरूलाई चाहिँ ल अलिकति सपोर्ट गरौँ, गभर्मेन्ट सपोर्ट हुन्छ, अरू सपोर्टहरू हुन्छ, त्यसले पनि अब एक खालको प्रभाव पार्छ। हाम्रोमा चाहिँ के छ भनेदेखि गोजीको पैसा हालेर चाहिँ काहीँ हामीले चाहिँ अब गऱ्यौँ भनेदेखि चाहिँ भयो, त्यो हाल्न सकिन भने भएन। अब फेरि यसो हेर्दाखेरि सबैजना मिडियामा हुने साथीहरूको पनि अब त्यही नै हो, के भन्छ उहाँहरूकै आफ्नै चाहिँ अब हुन्छ नि, आफ्नै बाध्यताहरू हुन्छन्। सो सायद फाइनेन्सियली त्यति धेरै स्ट्रङ नभएर पनि होला। यो मेरो कमजोरी हो, मैले स्वीकार्नुपर्छ।
तपाईँलाई त हामीले बच्चैदेखि हेरिरहेको होइन, अब अहिलेसम्म पनि एकदमै यङ हुनुहुन्छ, अझै चलचित्र नै मै हुनुहुन्छ तपाईँ। कतिको रमाइलो लाग्छ यो क्षेत्र अथवा कतिको भिज्न मनपर्छ?
मेरो पेसै यही हो होइन, योभन्दा बाहेक अर्थ कुनै काम छैन। कि थिएटर गर्ने हो कि फिल्म गर्ने हो, अनि एउटा मान्छेले जे काम गर्छ त्यसैमा रमाउने हो। अनि म त अब क्रिएसन गर्नमा चाहिँ सधैँ रमाइरहन्छु।
आसन सर, तर हजुरले स्टोरी लेख्नुभएको, डिरेक्सन हजुरकै होइन, यो फिल्म फर्स्टमा हजुरले लेख्दाखेरिमा चाहिँ एज अ नाटक लेख्नु भएको थियो कि यो चाहिँ म फिल्मै बनाउँछु भनेर लेख्नु भएको थियो?
एकदम राम्रो कुरा। यो पहिला फर्स्टमा भइसकेको एउटा नाटकबाट चाहिँ हामीले के गरेको, अडाप्ट गरे हो कि। कौशी थिएटरमा साथी साथी आइदेऊ भन्ने एउटा नाटक गरेका थियौँ हामीले। अनि त्यो नाटक हेरेपछि दर्शकहरूको डिमान्ड के भनेदेखि यो नाटक गाउँ गाउँमा ल्याइदिनु पर्यो भन्नुभयो, अनि अथवा चाहिँ नाटकलाई सुट गरेर युट्युबमा हालिदिनुहोस् भन्नुभयो। त्यो पोसिबल भएन दुइटै कुरा। अनि अब मसँग फाइनेन्सियली म त्यति स्ट्रङ पनि थिइनँ कि अब त्यो गाउँ गाउँ लिएर जान सकौँ। अप्सन के हुनसक्छ भन्दाखेरि यसको फिल्म बनाऊ, फिल्म भएपछि त्यो जसरी भए पनि पुग्न सक्छ, गाउँ गाउँ चाहिँ पुगोस्, सबैको ठाउँमा पुगोस् भन्ने हिसाबले चाहिँ त्यसैलाई अडाप्ट गरे हो।
सबैले हेर्नु
सो डिफ्रेन्सेस के हुँदो रहेछ मुभीको टिम म्यानेज गर्न कि नाटकको टिम म्यानेज गर्न? कतिको इन्फर्मालिटी हुँदो रहेछ, कतिको प्रोफेसनलिजम हुँदो रहेछ?
हामी यो मुभी चाहिँ त्यस्तो एकदम हाइली प्रोफेसनल भएर पनि बनाएको होइन, टु बी अनेस्ट है।
सबै साथी
हामी सबैजना साथीहरू एउटै टिममा थियौँ, उहाँहरूकै एनर्जी, सबैजनाको एनर्जी भएको हुनाले यो फिल्म बनायो। यही फिल्म अर्को कुनै मान्छेले बनाउन आँट्यो भने 5 करोड रुपियाँ लाग्छ, त्यति चाहिँ लाग्छ है। अनि यो चाहिँ भनेदेखि यो टिमले बनाएको हुनाले त्यति नलाग्यो, त्यो चाहिँ
कति लाग्यो होला त?
लगभग कति बजेटमा बनेको फिल्म हो?
नभनौँ, किनभनेदेखि अब त्यो अरू सबैलाई पनि गाह्रो हुनसक्छ।
यहाँ त हिरोले नै 61 लाख लिनुहुन्छ भने चलचित्र समग्रमा कति लाखमा अथवा कति करोडमा सक्यो भन्ने प्रश्न हुन्छ नि त, किनकि जुत्दैछ त्यही त्यही सिनेमासँग तपाईँको चलचित्र।
कथाले भन्नुहुन्छ,
ए अब त्यो यस्तो बिचरा उहाँले 61 लाख पाउनुभएको छ, कस्तो राम्रो कुरा हो नि त। एउटा एक्टरले चाहिँ 61 लाख पाउनु भएको छ, धेरै राम्रो कुरा हो।
हाम्रो नेपाली इन्डस्ट्रीका ग्रुम भइरहेको
उहाँहरूको जुधेको होइन कि एक टाइममा आइदियौँ हामी चाहिँ, एउटै समयमा हाम्रो फिल्म रिलिज भएको हो। अनि यो समयमा चाहिँ यदि उहाँको फिल्म राम्रो छ, उहाँको कन्टेन्टले चाहिँ केही कुराहरू चाहिँ राम्रो दिन्छ भने I wish त्यो कन्टेन्ट सबैले चाहिँ हेरुन् सुनुन्। अब मेरो कन्टेन्ट, अब हाम्रो कन्टेन्ट जुन चाहिँ छ यो चाहिँ अब उहाँहरू अरूलाई मनपर्छ भनेदेखि एकजनाले मन परेर अर्को एकजनालाई पठाइदियो भने पनि म चाहिँ भाग्यमानी ठान्छु।
सर हजुरले नै सिकाइरहनु भएको स्टुडेन्ट्सहरू यो सबैजना मेबी होइन, अनि त्यसपछि हजुरले नै डिरेक्ट पनि गरिरहनु भएको छ, स्क्रचदेखि देख्दै आउनुभएको हो टु the professional level होइन, कस्तो लाग्छ हजुरलाई स्टुडेन्टहरूको एक्टिभिटिज प्लस अनि एज अ टिचर तपाईँ कस्तो लागिरहेको क्या तपाईँलाई?
अब मलाई त म मेरो फ्यामिलीसँग बसिरहेको छु जस्तो लागिरहेको हुन्छ, त्योभन्दा बाहिर गए जस्तो चाहिँ फिलै हुँदैन, माहौल त्यस्तै हुन्छ।
माहौल त्यस्तै हुन्छ।
हो, एउटा रेस्पोन्सिबिलिटीले चाहिँ सधैँ मलाई चाहिँ टाङ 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 हान्थ्यो, ए भाइ त्योसँग पैसा थोरै छ, चाँडै काम सक, ए भाइ होइन, अनि ए भाइ तँसँग पैसा थोरै छ अलि सक, अलि फेरि कराउन नि भएन यार, अलि मलाई यसो अलिअलि रेस्टलेस देख्यो भने अरूहरूले सर नातिन्न भन्ने फेरि उहाँहरू नै हुन्थ्यो कि। त्यो भएको हुनाले चाहिँ त्यो खालको मिक्स फिलिङ्स मैले चाहिँ अब पाएँ। मलाई लाग्दैन कि यस्तो खालको चाहिँ लकी फिलिङ्स अरूहरूले पाउँछ होला, किन because of team.
As well as colleague पनि होइन, अनि स्टुडेन्टलाई म्यानेज गर्न सजिलो कि कलिगलाई म्यानेज गर्न सजिलो?
अफकोर्स स्टुडेन्टलाई भन्नु न सर।
म्यानेज गर्नलाई चाहिँ म्यानेजको मामलामा चाहिँ के छ भनेदेखि स्टुडेन्टहरूलाई चाहिँ हप्काउन सकिँदैन, कलिग्सहरूलाई चाहिँ अलिकति के भनेदेखि म्यानेज गर्न सकिन्छ। स्टुडेन्ट्सहरूसँग के लिन सकिन्छ भनेदेखि देऊ भन्ने चाहिँ अधिकार लिन सकिन्छ, त्यो अधिकारको चाहिँ अत्याधिक दुरुपयोग गरे हो मैले।
के क्वेसन थियो मैले सोचेँ, म एउटा क्वेसन सोधिहाल्छु ल, सायद त्यो आइसकेको पनि हुनसक्छ होइन। अघि तपाईँले भन्नुभयो फ्यामिली जसरी फ्यामिलीसँग बसेको वाला फिल भइरहेको छ भनेर होइन, फ्यामिलीसँग बसिसकेपछि घरको ड्याडलाई हामीले पनि कति धेरै जिम्मेवारी हुन्छ नि त, त्यो म्यानेज गर्न नसकेको बेला चाहिँ कसरी म्यानेज गर्नुभयो या भने तपाईँको सन्तानहरूले चाहिँ कसरी बुझिदिन्छ त्यो बेलामा, त्यो सुनौँ न अलिकति।
ओहो, मजाले बुझिदिनुहुन्छ उहाँहरूले चाहिँ, उहाँहरूले राम्रै बुझ्नु भयो। यो हाम्रो फिल्मको सबैजनाले, मभन्दा बाहेक अरू सबैजनाले चाहिँ यसो मेरो अनुहार हेरेर नै उहाँले चाहिँ उहाँलाई यस्तो भइरहेछ, यसो गर्नुपर्छ भन्ने टाइपले चाहिँ बुझे हो। अनि केही केही चाहिँ जिद्दी पनि हुन्छ, नहुने होइन। अनि त्यो बेलामा चाहिँ अब के गर्ने त भन्दाखेरि भाइ बाबु नानी मेरो त कन्डिसन यस्तो छ भनेपछि उहाँहरूले बुझे हो। यो भनौँ जिम्मेवारीले कहिलेकाहीँ चाहिँ अलिकता हान्थ्यो, दिमागमा नि हान्थ्यो, अब शरीर पनि गलाउँथ्यो, त्यो फरक कुरा हो। अब भनौँ अगाडि हिँडिरहेको बेलामा चाहिँ अब सँगै सबैलाई सँगै लानु छ, अनि त्यो कुराले चाहिँ अब हुन्थ्यो। अहिले पनि भइरहेछ। यो फिल्म भोलि आएर कमाएर जति उहाँहरूको चाहिँ श्रम समय सिप लगानी भएको छ त्यसको रिटर्न मैले कसरी दिने होला, मेरो प्रड्युसर हुनुहुन्छ ऊ त्यहाँ गोपिनी बसिरहनु भएको छ होइन, उहाँले इन्भेस्ट गरेको पैसालाई चाहिँ मैले कसरी चाहिँ अब गर्ने होला, अर्को उहाँको मम्मी हुनुहुन्छ, त्यो कुराहरूले चाहिँ मलाई चाहिँ हानिरहेको हुन्छ क्या।
सबै
अनि अब ऊ अघि भाइले सोध्नुभएको थियो कसरी, तपाईँहरूले पनि सोध्नुभएको थियो कसरी पुऱ्याउने भन्ने कुरा हो होइन। अगरबत्ती बाल्दाखेरि ऊ पर बल्छ, त्यसको बास्ना सुरुमा त्यही मात्रै हुन्छ कि, केही समयपछि त्यो अगरबत्ती होल रुममा चाहिँ स्मेल आउँछ। त्यो मेबी हाम्रो प्रयास त्यो किसिमको हो। हामी एकैचोटि घरै डढाउने गरेर चाहिँ अब त्यो चाहिँ गर्दैनौँ होइन,
बिस्तारै आगो लाग्छ।
बिस्तारै
बिस्तारै चाहिँ आगो होइन,
बिस्तारै रात आउँछ।
रात पनि होइन, बासना आउँछ
ए बास्ना
बास्ना आउँछ, आगो लागेको
बिस्तारै, त्यो चाहिँ हो।
ओके, अघि लुनी बाजेले भित्र भन्दै हुनुहुन्थ्यो क्या थिएटरको हिट ब्याचहरूको भनेर होइन। अब अहिलेको टाइममा थिएटरको आर्टिस्टहरू पुरा हिट हुनुहुन्छ भनौँ, या अहिलेको टाइममा फिल्म चलाउनको लागि चक्लेटी हिरो चाहिँदैन भन्ने मान्यता छ र त्यो कुरा अडियन्सले प्रुभ पनि गराइदिइसकेको छ। तपाईँले अब अहिले फिल्म लिएर आउँदै गर्दाखेरि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, या भनौँ न अडियन्सले चाहिँ मलाई पनि हिरोको रूपमा एक्सेप्ट गर्छन् होला है, जस्तै विजय दाई, दया दाईलाई जसरी लिइराख्नु भएको छ त्यसरी लिन्छन् होला है भन्ने खालको चाहिँ के छ अलिकति सुनौँ न।
यो मेरो फिल्मको कथाको हिरो चाहिँ उहाँ मेनुकाजी है एउटा, अर्को हिरो दुईजना यहाँ, अनि त्यसपछि यहाँ यहाँ, अनि एउटा टिम छ
मेनुका चाहिँ
सबै।
सबै आफ्नो आफ्नो ठाउँमा हिरो।
ताराहरू जस्तै एउटा तारामण्डल जस्तो छ नि, उहाँहरू चाहिँ हिरोहरू हो होइन। मैले चाहिँ गरेको के भनेदेखि एउटा मान्छेको कथा हो, त्यो कुन मान्छेको कथा हो भन्दाखेरि त्यही मान्छेको कथा हो भनेर चिनिने मान्छेको चाहिँ रोल गरे हो। चरित्र बिलिभ गर्छौँ हामी, हिरो भन्ने कुरा चाहिँ त्यस्तो हो।
ओके, यता म्यामलाई पनि सोधौँ न, सायद उहाँको कुरा आएको छैन होला। कतिको उत्साहित हुनुहुन्छ यो फिल्मलाई लिएर?
यो मुभीलाई लिएर चाहिँ एकदम एक्साइटेड छु, अघि पनि भनिसकेँ होइन। लाइक अब हामी सबैजनाले देखेको एउटा सपना चाहिँ पुरा हुँदैछ भनौँ न, एउटा इन अ वे है। सरले गरेको जस्तै स्टार्टिङ वान डेदेखि चाहिँ अहिलेसम्म हामी जसरी आइरहेका छौँ, जसरी अहिले हजुरहरू समक्ष उभिरहेका छौँ होइन। सो अब यसै गरी नै हामी यहाँ उभिएर एउटा युनिटीका साथ हामी यहाँ उभिरहेका छौँ, यसै गरी दर्शक श्रोताहरू पनि त्यहाँ युनिटीका साथ चाहिँ हाम्रो मुभी हेर्न जानुहुन्छ भनेर चाहिँ अपेक्षा राख्दछु म चाहिँ।
ए एउटा स्पेसल ऊ चाहिँ मेसेज कन्भे गर्न चाहन्छु म चाहिँ, त्यो के भनेदेखि हाम्रो फिल्म ताराहरू जुन चाहिँ छ त्यो तपाईँ बच्चा, परिवार, साथीभाइ, बाउ आमा, छोराछोरी सबैजना होल मजाले फ्यामिलीले बसेर हेर्न मिल्ने खालको छ। अनि एकजना आउनुभन्दा तपाईँहरू चाहिँ सपरिवार आउनुभयो भने त्यसले चाहिँ बढी चाहिँ तपाईँहरूलाई चाहिँ ए अँ हामीले यस्तो फिल्म हेरेछौँ, केही त लिएर गयौँ नि यार भन्ने चाहिँ हुन्छ। अनि म ठोकुवा गर्नु हुँदैन, कहिलेकाहीँ मुड मान्छेको खराब हुनसक्छ, कहाँ अब चाहिँ रसभरी खाना मुड भइरहेको बेलामा चाहिँ छोइला ल्याएर दियो भने त मान्छेको मुड बिग्रिन्छ नि होइन। अथवा चाहिँ कहाँ आज त टन्न मासु खाने भन्ने बेलामा चाहिँ दुध लिएर दिँदा गाह्रो हुन्छ होइन। त्यो मुडको बाहेक अब त्यो मुडै नबनाइकन फिल्म नै हेरौँ भनेर आउनुहुन्छ भने यहाँहरू सबैलाई चाहिँ के छ भनेदेखि एउटा राम्रो कथा चाहिँ ए रहेछ भन्ने हुन्छ।
यता म्यामको पनि अलिकति अनुभव सुनौँ, अनि त्यसपछि कतिको उत्साहित हुनुहुन्छ?
म यतापट्टि निस्किनु ल,
फिल्म एकदमै it's not only a film, life changing information हुनसक्छ कसैको लागि। अनि मेरो पनि एकदमै छोटो तारा बन्न एकदमै आसन सरले एकदमै मद्दत गर्नुभएको छ। अनि मेरो लागि चाहिँ यो फिल्म भन्दा नि म आसन सरको फिल्म, आसन सरले बनाउनु भएको, डिरेक्ट गरेको फिल्ममा नै एउटा पार्ट बन्नको लागि चाहिँ I'm very thankful. अनि यस्तो सच एन आर्टिस्ट, एकदमै ट्यालेन्टेड आर्टिस्टहरूको अगाडि एउटा पार्ट हुन पनि एकदमै एक्साइटेड भएको छु। अनि that's it, thank you.
Okay, best wishes film ताराहरूलाई। नेपाली फिल्म क्षेत्रमा फिल्म चलाउनको लागि स्टारै चाहिन्छ भन्ने रेकर्डलाई चाहिँ तोडोस् यो फिल्मले भन्न चाहन्छु। Best wishes.
म कसो मलाई डर लाग्छ साँच्चीकै यस्तो कुराहरू सुन्दाखेरि। Thank you.